मलाई हग्न आयो। के आयो?
हग्नु।
के आयो?
हग्नु।
टोइलेट आयो मलाई चाहिँ। यहाँ यस्तो 75 लागिरहेछ नि। 75 भनेको थाहा छ तिमीहरूलाई? थाहा छैन? यसरी छेर्नु क्या, छेर्नु। के अरे? के अरे?
छेर्नु।
आउनु खोजिरहेको थिएँ यार।
केटाहरूमा यस्तो एक्सपेन्सिभ एडभेन्चर जग्गा छ है। यहाँ चाहिँ मैले टोइलेट गर्नु ठाउँ छ, सो मैले गर्नुपर्ने हुन्छ है तासघरिमा। यहाँ चाहिँ कोही पनि आउन सक्दैन, किनभने कोही त छैन, को आउँछ होइन। सो अब मैले यतै यो चाहिँ सती बाहिर सती बाहिरको पात चाहिँ मैले युज गर्नुपर्ने हुन्छ। अरू चाहिँ त्यो तपाईँहरूलाई थाहा होला। अब मैले सबै सकाइसकेँ। अब यसले चाहिँ मैले काम कार्यहरू पुरा गर्नुपर्ने हुन्छ। सती बयार हो, यसको पातले धुन, हामी यसको पात युज गर्ने आनन्द छ। सोमा सर्पहरू पनि हुन्छ। यस्तो ठाउँमा चाहिँ एकदमै विचार गर्नुपर्ने हुन्छ है त। टक्क यो पातहरू चाहिँ अब तपाईँलाई कसरी युज गर्ने भने कसैलाई आएको छैन भने टक्क यस्तो तान्ने, यसरी सोर्ने, ट्याक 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 यसरी यसरी। अलिक यसको आएन, एउटा हातले भएर। अब यसले चाहिँ यस्तो गर्ने, दुबार्नुपर्छ, किनभने दुबारेन भने हाम्रो हातहरूमा फेरि मेडिकेट झर्न सक्छ। सो यसलाई चाहिँ हातले मजाले डुबारेर टक्क हामीले। Welcome back to my new vlog. So तपाईँहरूलाई दर्शन नमस्ते। मैले भ्लग स्टार्ट गर्न आँटेको छु। सो तपाईँहरूलाई कस्तो लाग्छ मेरो न्यू डे न्यू भ्लग, पहिलो भ्लग हो गाइज। सबैले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। त्यही हो गाइज। अब हामी माथि काममा जाँदैछौँ। सो दाजुभाइ हिँडिरहेको छौँ, अगाडि भाइ छ होइन। अब त्यो गाउँमा छु, गाउँको भ्लग आइरहेछ भन्दा पनि मेरो फर्स्ट भ्लग हो। अब तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया अवश्य दिनु होला। यो चाहिँ हामी ठ्याक्कै मेरो घरभन्दा मास्तिर दुई घर मास्तिर आइसकेको छु है। यहाँ चाहिँ अब देख्न सक्नुहुन्छ, यो चाहिँ पाइप देखिसक्नु भएको छ। यो पाइप चाहिँ होइन तपाईँहरूले लिफ्टिङको काम भइरहेछ यहाँ हाम्रो गाउँमा, पुरै लिफ्टिङको काम भइरहेछ। यो चाहिँ सुनकोसीको पानी है निकालेर यो 5वटा वडामा चाहिँ एकदम प्रचार गर्ने। सो केटाहरू चाहिँ अब यहाँ एकदम धरातल हिँडिरहेछ यो पाइपमा। पाइपबाट लड्यो भने यहाँ केटाहरूको जे पनि चेपिन सक्छ। सो तर केटाहरू रिक्स मोलेर हिँडिरहेछ, तर म चाहिँ हिँड्दिनँ किनभने म सक्दिनँ होइन। त्यही हो, मैले ज्याकेट लगाएको है। यो गाउँमा चाहिँ अब ज्याकेटमा गर्म हुँदो रहेछ, बिहान बिहान चाहिँ अलिक जाडो, हाम्रो एकदम बेसी ठाउँ पर्छ हो, अनि एकदमै जाडो गर्मी भइरहेछ। अब यसलाई चाहिँ मैले फुकाल्नु पर्ने हुन्छ। केटाहरू यहाँ एकदम रिक्स मोलेर हिँडिरहेको छ यो पाइपमा। चिप्ल्यो भने केटाहरूको दुईवटा आँखा रहँदैन, माथिको होइन तलको। सो यस्तो छ है। यो चाहिँ यसलाई चाहिँ हाम्रो गाउँमा बयार भन्छ, तपाईँहरूकोतिर के भन्छ है? सो कमेन्ट गर्नु नभुल्नु होला। यस्तो पयालपुर घाम लागेको छ, काम गर्ने अल्छी, खासै काम त छैन, त्यही गाई बस्तु यान त्यान। हामी चाहिँ जङ्गली जनावरसँग डराउनु पर्ने हुन्छ। यो चाहिँ जुनियालो हो, यस्तो जुनियालो को कोले जाँड खानु भएको छ, यसको जाँड पनि हुन्छ होइन। अनि यसको धेरै कुरा हुन्छ, खाना पनि युज गरेको थियो हामीले, खाएको छु। सो ढेँडो सेडो पनि हुन्छ है गाइज। अनि यो चाहिँ अम्बक, अम्बक पनि हरियाली छ टक्कसँगले, अम्बक हो यो। यहाँ बोरा रहेछ, यहाँ के राखेछ है, यहाँ के छैन। अब त्यो यो चाहिँ हाम्रो बाजे बज्यूको घर थियो, यहाँ तपाईँलाई म देखाउँछु। औ मुला, यो चाहिँ देखिरहनु मुला एकदम, यो चाहिँ बिउ राखेको होला, पुरै अङ्गेरी फलेछ मा। यो चाहिँ कुन के भन्नुहुन्छ चाहिँ मलाई फुल फुल जस्तै लाग्यो है। यो के फुल भन्छ अरे भाइ? फुल हो कि के हो? यो सूर्यमुखी भन्दो रहेछ। यो सूर्यमुखी है। कहाँ छ सुन्तलाको? है गाइज, हाम्रो यो खडेरी ठाउँमा पनि सुन्तलाको चाहिँ बोट हरियाली हुँदैछ। यहाँ पानी लगाइदियो भने यो भोलि पर्सि हुने सम्भावना छ यसको। पानी लगाइदिए। यो चाहिँ हाम्रो काप्रो भन्छ हामी चाहिँ। हाम्रो बाजे घर थियो। यहाँ चाहिँ बाजे बज्यू बस्नुहुन्थ्यो। सो बारी पनि यत्रो टन्न छ है बाजे बज्यूको। अनि यो बाजे बज्यूको चाहिँ अब बाजे बज्यू हाम्रो बुवा मम्मीसँग बस्नुभएको, त्यसैले यो बारीहरू हामीले ह्यान्डल गरिरहेको छौँ। यहाँ चाहिँ आँप छ। कुन आँप हो यो? कलमी आँप रे। पानी सानी लाउनु छैन, यसो कलमी आँप भनेको चाहिँ होइन। यहाँ केरा रोपिरहेको छ है यो घरभित्र। यो भित्र पनि आँप रोपेको हो कि यो त्यत्तिकै छोडेको आँप हो? आँप रहेछ त यहाँ। यहाँ केरा, यहाँ चाहिँ यहाँ गाह्रोहरू भत्किएको छैन टक्क। यहाँ चाहिँ यो चाहिँ के हो भने मोटर होइन, मोटरको हो यो बोट होइन, यस्तो रहेछ है।
मोटरको होइन होला मुला।
के को हाम्रो गाउँमा बाहिरतिर हरियाली भनेको यस्तै है, यस्तै न फलोस् न खानु हुन्छ है, एकदम मा बेसीकै होइन। यो प्याज हो कि लसुन हो? यो लसुन रहेछ, यो प्याज रहेछ, प्याज मिठो रहेछ। मेरो दादा यहाँ पछाडि बसिरहेछ। अब यहाँ हाम्रो गाई गोरु पनि छन्। कताबाट निस्किने दादा? हाम्रो गाउँतिर चाहिँ सुन भेडा पनि पाल्छ, देख्न सक्नुहुन्छ सुन। यो चाहिँ 9-10वटा थियो, 3वटा रहेछ। बाघले एकै दिन 6वटा भेडा मारिदिएको अरे मेरो डुम्बाको। यो चाहिँ मेरो दुईवटा एकल गोरु हो मा होइन। यो चाहिँ गोठ है, हाम्रो गोठ। भेडाको ठाउँ पनि यस्तो बनाएर है, गोबर सोबर पनि मा यस्तो भइसकेको छ भेडाको मलहरू। यो भेडा चाहिँ मा यस्तो हुन्छ कि एउटा करायो भने सबै कराउँछ टक्क। यहाँ चाहिँ म अब धेरै महिनापछि मैले मेरो गोठ भ्रमण गर्दैछु। यस्तो धाप गोठ छ है। यहाँ चाहिँ हामी पहिले सुत्थ्यौँ बस्थ्यौँ पनि, सो अहिले सबै फाटिसक्यो, यस्तो छ। सो मैले चाहिँ दाँतको किराको दबाई खाँदैछु है। हाम्रो गोठ यस्तो छ। बिउ हेर्न, बिउमा खतरा छ है। सो हेर्न कपडा डिजाइन डिजाइन क्वालिटीको छ है। यहाँ कुन लाउने सरर है। अनि तपाईँको चाहिँ पाइपहरू छ खाने पानीको। यो चाहिँ मर्मत बिग्रियो भने हामीले यो लगेर मर्मत गर्नुपर्ने हुन्छ टक्कसँगले। अनि अब हामी चाहिँ यसरी बसिरहेको छौँ। यता मेरो भतिजी नि छ, एउटा क्युटी स्विटी होइन। आऊ त, यहाँ चाहिँ मेरो भतिजी नि आउने यहाँ। यहाँ तिम्रो नाम के हो? दिपिना। के? साइली। तिम्रो नाम साइली अनि दिपिना। दिपिना पनि हो, दुईवटा नाम है। तिमी कति त, तिमी त धनी रहेछौ नि है, दुईवटा नाम रहेछ है तिम्रो। अनि तिमी दिपिना के हो तिम्रो? राई हो। तिमी कुन राई हो? कुन राई? तिलुङ। यता थाहा रहेछ, तिलुङ भन्दैछ। तिलुङ राई है। ल ठिक छ। मलाई हग्न आयो। के आयो? के आयो? पुच्छे। केटाहरू चाहिँ यहाँ पुरै लुडो खेलिरहेछ, देख्न सक्नुहुन्छ।
मैले भन्दैछु नि त।
केटाहरूको होइन एकदम अर्ग्यानिक काठको है, यसैले बनाएको रहेछ काठ।
पुग्छ है।
खेलिरहेछ। क्यामेरा स्यामेरा अलिअलि हल्लिरहेछ नि। टोइलेट आयो। मलाई चाहिँ यहाँ यस्तो 75 लागिरहेछ नि। 75 भनेको थाहा छ तिमीहरूलाई? थाहा छैन? यसरी छेर्नु क्या, छेर्नु। के अरे? के अरे?
आउनु खोजिरहेको थिएँ यार।
केटाहरू चाहिँ यहाँ एकदम लुडो भेटिरहेको छ। कति कति भेटेको? यो चाहिँ मेरो फोन हो। यस्तो फोनहरूको पनि होइन, पैसा छैन, कतिले किनौँ भने अल्छी लागिसक्यो। अब म जानै पर्ने हुन्छ खोल्सातिर। सो अब म खोल्सातिर गएँ गाइज। अब यहाँबाट म हाम फाल्नुपर्ने हुन्छ, यहाँबाट टक्क है। यो मलाई चाहिँ कस्तो लाग्छ भने पानी युज गर्नु मन लाग्दैन क्या मा। पहिलेमा सानोमा होइन, अब बारीतिर जहाँ पायो त्यहीँ हानिन्थ्यो। सो त्यही बानी भएर मा खासै मन लाग्दैन। यहाँ चाहिँ भर्लाहरू पनि हाम्रो गाउँतिर चाहिँ भर्लाहरू पाउँछ, सालहरू सखुवा तपाईँहरूकोतिर पाउँछ पाउँदैन। यसलाई चाहिँ हामी हाडे भन्छौँ। अब चाहिँ मैले यो खोल्सामा मैले दन्काउनु पर्ने हुन्छ, यो बाँसलाई मैले मल हालिदिनु पर्ने हुन्छ। यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो बारीको बाँदर रुङ्ने केटाले एक्सपेन्सिभ तरिकाले बनाएछ है। यहाँ चाहिँ खानासाना के पकाउँछ केटाहरूले होइन। टक्क यो चाहिँ चढ्ने ठाउँ रे, यस्तो बनाएछ है। अब हामी एकचोटि यहाँ चढ्नुपर्ने हुन्छ। नयाँ ओदान सोदान ल्याएछ हो। टक्क यहाँ चाहिँ बाँदर बस्ने रुङ्ने ठाउँ हो। सो अहिले चाहिँ हामी केही छरेको छैन, हामीले च्यातर च्यातर। सो अब म चाहिँ एकदमै डोना दादाको म एकदमै फ्यान हो, यसैले मैले उहाँको च्यातर च्यातर पनि चाहिँ हल्का बोली मिक्स गरेको छु। यो चाहिँ हाम्रो बाँस हो, साला भलबाडी है। योमा गाउँमा विकास आउनु त ठिकै हो मा है। यो रोड जताततै पुगेर मा होइन, यस्तो बर्खा टाइममा वर्षा लागेको बेलामा सो भलबाडी जान्छ होइन। रोडको माटो सबै बगाएर बारीतिर झार्छ, खोल्सातिर एकदम पहिरो जाने सम्भावना हुन्छ रुखहरू नभएको ठाउँमा। मा यस्तो एक्सपेन्सिभ एडभेन्चर जग्गा छ है, यहाँ चाहिँ मैले टोइलेट गर्नु सुहाउँछ, सो मैले गर्नुपर्ने हुन्छ है बाँसघारीमा। यहाँ चाहिँ कोही पनि आउन सक्दैन, किनभने कोही त छैन, को आउँछ होइन। सो अब मैले त्यही यो चाहिँ सतीबायर र सतीबायरको पात चाहिँ मैले युज गर्नुपर्ने हुन्छ, अरू चाहिँ त्यो तपाईँहरूलाई थाहा होला। अब मैले सबै सकाइसकेँ। अब यसले चाहिँ मैले काम कार्यहरू पुरा गर्नुपर्ने हुन्छ सतीबायर हो। यसको पातले धुन, हामी यसको पात युज गर्ने आनन्द छ। सोमा सर्पहरू पनि हुन्छ, यस्तो ठाउँमा चाहिँ एकदमै विचार गर्नुपर्ने हुन्छ है त। टक्क यो पातहरू चाहिँ अब तपाईँलाई कसरी युज गर्ने कसैलाई आएको छैन भने टक्क यस्तो तान्ने, यसरी सोर्ने, ट्याक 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 यसरी यस्तरी अलिक यसको आएन एउटा हातले भएर। अब यसले चाहिँ यस्तो गर्ने, डुबार्नुपर्छ, किनभने डुबारेन भने हाम्रो हातहरूमा फेरि मेडिकेट झर्न सक्छ। सो यसलाई चाहिँ हातले मजाले डुबारेर टक्क हामीले युज गर्नुपर्ने हुन्छ है त। म चाहिँ अब सकेर आइसकेँ है गाइज। एकदमै मलाई चाहिँ हावापानी मिलिरहेको छैन है, एकदम गडबड भइरहेछ। सो यहाँ चाहिँ आँप छ, यो चाहिँ एकदम ठुलो आँप, एकदमै यो शीतल, मेरो बाजेले रोप्नुभएको। यहाँ चाहिँ बस्ने जग्गाहरू पनि एकदम राम्रो थियो यो चाहिँ होइन, पछि पछिबाट भड्किँदै गयो। यहाँ चाहिँ एकदमै शीतल छ, यहाँ चाहिँ बाह्रमासै जति नै घाम गर्मी भए पनि यहाँ शीतल आउँछ है। यो माथिको गाउँ चाहिँ बाँसपानी भन्छ मा है, गाउँ देखाउन सक्दिनँ किनभने मेरो क्यामेराको क्वालिटी राम्रो छैन। सो मलाई नि निहालेर हेर्नु होला। यो धारा एकदमै, यो चाहिँ जुक्को धारा, म जन्मिँदाखेरि यस्तो थियो। यो धारामा युज हुँदैन, पानीहरू झर्दैन। यो धेरै साल पुरानोको धारा हो। अनि यसरी लगिरहेछ पाइपहरू अहिले चाहिँ। यहाँ कुकुर सोधिरहेछ, भोटे के छ यार, ए हात गुड गरौँ न यार, गुड गर। यो चाहिँ एकदमै ज्ञानी छ है गाउँतिर भनेको अब त्यही हो। यहाँ लिएर गोठाला गर्न सकिन्न, कता गु खान जान्छ, कता के खान जान्छ, म्याच चलाएर है। बाँदर साँदर लुखोट्छ होइन, राति राति अब बाघहरू स्यालर आयो भने रक्षा हुन्छ भनेर पाल्छ है हाम्रो गाउँतिर। सो गोरुहरू, तिम्रो गोरु हो यो है, गोरुहरू यस्तो छ। यसको नाम के हो?
यसको नाम तारे।
यसको
कथुरे।
कथुरे र तारेले हामीलाई वर्षभरि पुग्ने मकै छरेर खुवाउँछ, त्यो नि हाम्रो ठुलो कुरा हो। सो गर्व गर्नुपर्छ गोरुहरूलाई, धरती फुटाउने गोरुहरू। यो चाहिँ पानी थाम्छ तिम्रो यस्तो। यहाँ चाहिँ के गाईले खुवाउने हो?
अझै निबुवा रहेछ दुई बोट, फल्छ फल्दैन निबुवा। है चाहिँ यहाँ मेवा। के गर्ने यार, छ भन्दा छ भन्ने मात्रै नाम होइन, केही फल्दैन हाम्रो गाउँतिर। साला भोकमारीले मर्छ कुनै बेला त, आमा केही भएन भने त यार जारी खानु सकिन्न हो। घरहरू यस्तो छ। अब यो चाहिँ अब बिजुलीको पोल भर्खरै आएको यो हाम्रो गाउँमा। अब यहाँ पानी भरिएछ हो, यो पानीलाई चाहिँ मैले यहाँ लाउनु पर्ने हुन्छ। पानी यहाँ लाउनु पर्ने हुन्छ। म चाहिँ खासै गाई गोरु हेर्थेँ, तर मैले यस्तो खनजोत खासै खासै गर्दिनँ है, मलाई अल्छी लाग्छ। सो गर्नु चाहिँ पर्ने हो, तर मलाई अल्छी लाग्छ, त्यही भएर मलाई काम त गराउँछ तर म गर्दिनँ, किनभने मलाई बहुत अल्छी लाग्छ। लुडो खेल्दैछ यहाँ चाहिँ। अब केटाहरूले यहाँ गोटी पनि यो डडमको बिरको काटेको हो जस्तो लाग्यो। सो त्यही हो, कति कतिमा भिडाएको छ त्यो सोध्नुपर्छ। यहाँ करोडौँको मालहरू हान्न सक्छ झर्छ एकछिनमा। ए बेरोजगारी भएर केटाहरू है सबै। हेलो गाइज, म चाहिँ आज त्यो अलिकति मुड अफ भइदियो लास्टमा, खासै भ्लगहरू खिचिनँ। सो फर्स्ट भ्लग भएर पनि होला अलिकति कन्टिन्यू भएन। सो आजको भ्लगलाई चाहिँ मैले यहीँ अन्त्येष्टि गर्दैछु।